नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। जिज्ञासा र प्रतिक्रियाको 211औं श्रृङ्खलामा हामी आइपुगेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध मेरो सधैँ रहन्छ। साथै भिडियो हेरिसकेपछि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्न सक्नुहुन्छ, जिज्ञासा लेख्न सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप चाहिँ त्यसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक आइडीमा स्टक आइडी छ, यसको इनबक्समा चाहिँ इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले यो फेसबुक आइडीको लिङ्क पनि राखिदिएको जानकारी गराएँ। साथै तपाईँले हामीलाई हाम्रो वाट्सएप नम्बरमा पनि म्यासेज गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड लेखेर छोड्नुभयो भने हाम्रो सर्भिसको बारेमा यो वाट्सएप नम्बरबाट पनि तपाईँलाई रिप्लाई हुन्छ। 9841177674 यो नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। यति जानकारी जोडिसकेपछि अब बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू जोड्छौँ, त्यसपछि जिज्ञासालाई निरन्तरता दिनेछौँ। सुरुवात गरौँ। आज माघे सङ्क्रान्ति पर्व मनाइँदैछ। विशेष ठाउँमा चाहिँ विशेष मेला पनि लाग्छ र थारू समुदायले चाहिँ नयाँ वर्षको रूपमा मनाउनुहुन्छ माघे सङ्क्रान्ति पर्वलाई। उसो त सबै हिन्दूहरूको लागि यो विशेष पर्व हो र थारूहरूको लागि अझ विशेष हो कि भन्ने लाग्छ। माघे सङ्क्रान्तिको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो सम्पूर्ण अडियन्सहरू वा भनौँ जसले हाम्रो भिडियो हेर्नुहुन्छ, मन पराउनुहुन्छ, लाइक गर्नुहुन्छ, जो जो शुभचिन्तक हुनुहुन्छ सबैलाई मैले माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्न चाहेँ। खास गरी थारूहरूको चाहिँ महान पर्व नै मानिन्छ, सबैभन्दा ठुलो पर्व मानिन्छ। जहाँसम्म माघे सङ्क्रान्ति नयाँ वर्षको रूपमा मनाउनुहुन्छ उहाँहरूलाई विशेष शुभकामना व्यक्त गर्न चाहेँ यही भिडियो मार्फत। त्यसै गरी अब सुरु गरौँ ब्याङ्क फाइनान्स र विकास ब्याङ्क कुन ब्याङ्कमध्ये कुनले कति कमाए नाफा, इपिएस कसको बढी, यो चाहिँ अब अलिकति इन्भेस्टमेन्ट गर्ने साथीहरूको लागि। अब यो ट्रेडको कुरा गर्नुहुन्छ भने त यहाँ सबैभन्दा नराम्रो जुन छ विकास ब्याङ्कमा अहिले ती कम्पनीहरू सबैभन्दा माथि छन्। अब त्यो चाहिँ मार्केटको कसैले पनि विश्लेषण गर्न सक्दैन, कसैले पनि फन्डामेन्टल हेरेर आगामी दिनको मूल्याङ्कन गर्न सकिँदैन भन्ने कुराको पुष्टि भइरहेको छ। र अस्वस्थ जहाँ पनि अस्वस्थ बजार हुन्छ त्यसमा चाहिँ गुणस्तरीयताको एकदमै के हुन्छ त, गुणस्तरीय चिज पछाडि नै पर्छ। त्यो हाम्रो नेपाली बजारमा पनि देखिएको छ। सञ्चालनमा रहेका 20वटा वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्षको 5 महिना अर्थात् मङ्सिरसम्ममा 30 अर्ब 24 करोड रुपियाँभन्दा धेरै खुद नाफा कमाएका छन्। कृषि विकास बाहेक अरू सबै नाफामा छन्। सोही नाफालाई आधार मानेर हेर्दा वाणिज्य ब्याङ्कहरूको औसत प्रति सेयर आम्दानी 8.03 रुपियाँ रहेको छ। अब तपाईँले इन्डस्ट्रीमा 8.03 रुपियाँभन्दा बढी इपिएस भएकामा बढी फोकस गर्न सक्नुहुन्छ, औसतभन्दा माथि रहेकामा है। यद्यपि त्योभन्दा तल भएका पनि कतिपय राम्रा हुन सक्छन्, ती तल भएकामा पनि अवसर हुनसक्छ, त्यो अलग पाटो। सरसर्ती सामान्य मूल्याङ्कन गर्दा त्यो विषयलाई तपाईँले कमर्सियल ब्याङ्कको अब मूल्याङ्कन गर्दाखेरि त्यो हेर्न सक्नुहुन्छ। उसो त टोटल्ली चाहिँ मैले दोस्रो क्वार्टरको रिपोर्ट नआउँदासम्म फेरि फुल डिसिजन नलिँदा राम्रो हुन्छ ब्याङ्क तथा वित्तीय संस्थामा इन्भेस्टमेन्टको लागि भन्ने लाग्छ है त। जसमध्ये सबैभन्दा धेरै इपिएस चाहिँ एभरेस्ट ब्याङ्कको छ, 14.99 रुपियाँ प्रति सेयर आम्दानी, वार्षिकीकरण नगरिएको अवस्थामा हो यो। त्यसकारण रिपोर्टमा चाहिँ वार्षिकीकरण गरेर आउँछ। यस ब्याङ्कले मङ्सिरसम्म 1 अर्ब 94 करोड रुपियाँभन्दा बढी खुद नाफा कमाएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। सोही नाफालाई आधार बनाएर इपिएस निकालेको। दोस्रोमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्रति सेयर आम्दानी 13 रुपियाँ 69 पैसा छ। रिपोर्ट अनुसार नबिल ब्याङ्कको प्रति सेयर आम्दानी 12 रुपियाँ 93 पैसा र नेपाल एसबिआईको 12 रुपियाँ 37 पैसा, एनएमबी ब्याङ्कको 10 रुपियाँ 38 पैसा र नेपाल ब्याङ्कको 10 रुपियाँ 32 पैसा, प्राइम कमर्सियलको 10 रुपियाँ 15 पैसा रहेको छ। सातवटा ब्याङ्कको प्रति सेयर आम्दानी 10 रुपियाँभन्दा बढी छ भनेपछि यो औसतभन्दा बढी राम्रो भनौँ न इपिएस भएको मान्न सकियो। नेगेटिभ इपिएस पनि छ। एनआइसी एसियाको राम्रो इपिएस, आइएनएसको इपिएस 4.25 रुपियाँ छ। कृषि विकास ब्याङ्कको प्रति सेयर आम्दानी ऋणात्मक देखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ सरस्वती कसको प्रति एडिबिएलको चाहिँ नेगेटिभमै छ, एनआइसीको 4 सबैभन्दा कम, सिटिजनको 4.71, त्यसपछि आरबिबिएलको 5.55, त्यसै गरी अर्को छ हिमालयन ब्याङ्क 6.17, सानीमा 6.66, 6.74 आएको छ एलएसएल, सिद्धार्थ ब्याङ्कको 6.95, 7.12 देखिन्छ, माछापुच्छ्रे ब्याङ्कको 7.30 छ एनआइएमबीको, ग्लोबल आइएमई ब्याङ्कको छ 7.44, 7.60 देखिन्छ, कुमारी ब्याङ्कको 7.81 देखिन्छ, प्रभुको 10.15। यो इन्डस्ट्रीमा चाहिँ औसतभन्दा बढी इपिएस भएकामा कुन कुन आयो त 10 रुपियाँभन्दा माथि चाहिँ PCBL, Nepal bank limited, NMB, SBI, Nabil, Standard Chartered bank र एभरेस्ट ब्याङ्क रहेको देखियो है त।
इन्भेस्टमेन्टको लागि तपाईँलाई सजिलो होला। यता विकास ब्याङ्कहरूमध्ये लुम्बिनी विकास ब्याङ्कको प्रति सेयर आम्दानी सबैभन्दा धेरै देखिएको छ। मङ्सिरसम्मको नाफालाई आधार मानेर हेर्दा यस विकास ब्याङ्कको इपिएस 10.67 रुपियाँ र साइन रेसुङ्गाको 9.76, कामना सेवाको 9.43, गरिमा विकास ब्याङ्कको 9.07 र मुक्तिनाथको 8.36 रुपियाँ छ। अब इन्भेस्टमेन्टको लागि तपाईँ हेर्नुहुन्छ भने यही माथिल्लो रेन्जका कम्पनीलाई हेर्दा राम्रो हुन्छ। छवटा विकास ब्याङ्कहरूको भने नाफासँगै प्रति सेयर आम्दानी पनि ऋणात्मक छ। मुक्तिनाथ विकास ब्याङ्कले सबैभन्दा धेरै 58 करोड 88 लाख रुपियाँ नाफा कमाएको छ। गरिमाले 51 करोड 53 लाख र साइन रेसुङ्गाले 47 करोड 59 लाख रुपियाँ खुद नाफा कमाएको छ। अब तपाईँले इन्भेस्टमेन्टकै लागि हेर्नुहुन्छ भने यिनै कम्पनीहरूलाई हेर्नुहोला। यो नाफा ऋणात्मक भएका, राम्रो मुनाफा नकमाएकाहरूमा इन्भेस्टमेन्ट बन्दैन, जस्ट टु ट्रेड भनेर बुझ्नुहोला। जस्तो सिओआरबिएलको माइनसमा छ, एडिबिएलको माइनसमा छ, जेबिबिएलको 9.07 इन्भेस्टमेन्ट बन्छ, जिआरडिबिएल 0.43 देखिन्छ इपिएस। त्यसै गरी जेबिबिएलको 1.60 छ, केआरबिएलको त अब बिजोग नै देखियो होइन। केएसबिबिएलको पनि राम्रो छ 9.43, सबैभन्दा अब्बल एलबिबिएल देखिएको छ। एमडिबी 0.51 रुपियाँ मात्रै आयो। यो लो सप्लाई हुनेमा अझै पनि पोजिटिभ इन्डिकेटरहरू चाहिँ कायम छ यसमा, नाफाको हिसाबले, नेट प्रफिटको हिसाबले अगाडि नै छ। एमएलबिएलको हेर्नुहुन्छ भने 4.9 छ, त्यसै गरी मुक्तिनाथको 8.3 छ, एनएबिबिसीको 4.21 माइनसमा छ, एसएडिबिएलको 5.82 ठिकै देखियो, सप्तकोशीको त बिजोग नै छ होइन। त्यसै गरी सिन्धुको 9.7, सरी सिन्धुको चाहिँ 6.48, यो पनि पोजिटिभसम्म देखियो सिन्धुको। साइनको चाहिँ 9.7 छ। अब राम्रो कुन कुन देखियो त भन्दा साइन देखियो, मुक्तिनाथ देखियो, महालक्ष्मी विकास ब्याङ्क देखियो, एउटा लो क्यापमा एमडिबी देखियो, सबैभन्दा अब्बल एलबिबिएल देखिएको छ, दोस्रोमा केएसबिबिएल पनि छ। यिनीहरू चाहिँ राम्रो मध्ये परे, जिबिबिएल पनि राम्रो मध्ये पर्यो, यिनीहरूमा इन्भेस्टमेन्ट बन्छ है त। त्यस्तै फाइनान्स कम्पनीहरूमध्ये प्रोग्रेसिभ फाइनान्सको इपिएस सबैभन्दा धेरै 16.75 रुपियाँ रहेको छ, दोस्रोमा मञ्जुश्रीको छ। आइसिएफसी फाइनान्सको 8.96 रुपियाँ प्रति सेयर आम्दानी देखिएको छ। यता 10वटाको भने नाफासँग प्रति सेयर आम्दानी ऋणात्मक भएको छ। यता मञ्जुश्री फाइनान्सले सबैभन्दा धेरै 16 करोड 80 लाख रुपियाँ नाफा कमाएको छ, प्रोग्रेसिभ फाइनान्सले 14 करोड 34 लाख र आइसिएफसी फाइनान्सले 10 करोड 60 लाख रुपियाँ नाफा कमाएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ। अब यसमा अलिकति राम्रो इपिएस भएका हेर्नुहुन्छ भने एउटा यहाँ बेस्ट फाइनान्सको माइनसमा छ, सिएफसिएल देखियो ठिकै राम्रै 5.64 देखियो होइन, नेट प्रफिट पनि राम्रै छ। त्यसै गरी जिएफसिएलको देखियो ठिकै 5.89को इपिएस छ, प्रफिट पनि राम्रै छ जिएफसिएलको र सिएफसिएल उस्तै उस्तै देखियो। त्यसै गरी जिएमएफआइएलको माइनसमा छ, जिएफएलको माइनसमा छ, आइसिएफसी राम्रै देखियो 8.96 इपिएस छ, नेट प्रफिट पनि राम्रो छ। जेएफएल सामान्य पोजिटिभ हुन खोजेको छ, एमएफआइएल एकदमै राम्रो छ 12.43 रुपियाँ इपिएस छ, नेट प्रफिट पनि राम्रो छ यसको। एमपिएफएल पनि राम्रै देखियो 3.08 रुपियाँ इपिएस छ, नेट प्रफिट पनि राम्रो छ। त्यसपछि एनएफएस पिएफएलमा माइनस छ सबै कुराहरू, यो बाहेक सबै प्रफेलको एकदम राम्रो, सबैभन्दा राम्रो प्रफेलको देखिएको छ यो सेक्टरमा 16.75 रुपियाँ इपिएस आएको छ, 143.44को हिसाबले चाहिँ नेट प्रफिट पनि राम्रो देखियो। एसआइएफसीको माइनसमा आयो, एसआइएफसीको पनि माइनसमा आयो यसपटक। भनेपछि अब तपाईँले यसमा अलिक सुरक्षित कुन कुन कम्पनी देख्नुभयो त एउटा सिएफसिएल देख्नुभयो, अर्को जिएफसिएल देख्नुभयो, अर्को चाहिँ आइसिएफसी देख्नुभयो होइन। त्यसपछि एमएफआइएल, आइसिएफसी, प्रफेल यति कम्पनीहरूको फन्डामेन्टल अवस्थाहरू चाहिँ राम्रो देखिएको छ। अब फन्डामेन्टल नै चल्छन् चल्दैनन् त्यो अलग पाटो हो, के छ भन्ने कुरा मात्रै तपाईँहरूमाझ व्यक्त गरेको हो। नोटमा लेखेको छ प्रति सेयर आम्दानी वार्षिककरण गरिएको छैन। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको ब्याङ्कहरूको पछिल्लो नाफालाई आधार बनाएर इपिएस निकालिएको हो। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूको आम्दानीको थुप्रै रकम प्रोभिजनमा छुट्याउँदा नाफामा दबाब परेको छ। खराब कर्जासँगै एनपिएल पनि बढेको छ। व्यापार व्यवसायमा देखिएको मन्दीका कारण यी संस्थाहरूलाई सावा ब्याज पनि उठाउन मुस्किल परेको छ, जसको सिधै असर सेयरधनीलाई परेको छ। धेरै कम्पनीहरूले यस वर्ष सेयरधनीलाई लाभांश दिन सकेनन्। अवस्था थप सुधार नहुने हो भने आगामी वर्ष पनि धेरै ब्याङ्कहरूका सेयरधनीको हात खाली हुने जानकारहरूको भनाइ छ। त्यसमाथि राष्ट्र ब्याङ्कको कसिलो नीतिले गर्दा पनि ब्याङ्कहरूले व्यापार विस्तार गर्न सकिरहेको अवस्था छैन। अर्को न्युज जोडौँ, ठुला लगानीकर्ताहरू लोन लिएर धमाधम सेयर बजारमा इन्ट्री गर्दै ठुलो कर्जा 49% बढ्यो। एक वर्षमा थपे 23 अर्ब 33 करोड सेयर कर्जा भनेर यो न्युज छ। पछिल्लो एक वर्षको अवधिमा मार्जिन प्रकृतिको ठुला कर्जा करिब 49%ले बढेको छ। राष्ट्र ब्याङ्कले प्रकाशित गरेको चालु आर्थिक वर्षको मङ्सिरसम्मको तथ्याङ्क अनुसार गत वर्ष मङ्सिरको तुलनामा 1 करोडभन्दा बढीको सेयर कर्जा 48.47%ले बढेको अवस्था छ। बैंक तथा वित्तीय संस्थाले गत वर्षको मङ्सिरसम्म 1 करोड माथिको सेयर कर्जा 47 अर्ब 84 करोड प्रवाह गरेकोमा यो वर्षको मङ्सिरसम्म आइपुग्दा 71 अर्ब 18 करोड रुपियाँ पुगेको छ। एक वर्षको अवधिमा 1 करोडभन्दा माथिको सेयर धितो कर्जा 23 अर्ब 33 करोड थपेको। व्यक्तिगत साथै संस्थागत लगानीकर्ताहरूको ठूलो मात्रामा सेयर धितो कर्जा लिएको तथ्याङ्कबाट बुझ्न सकिन्छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म ब्याङ्क वित्तीय संस्थाले सेयर धितोमा 1 खर्ब 7 अर्ब 94 करोड कर्जा प्रवाह गरेका छन्। यो अवधिमा 1 करोड माथिको सेयर कर्जा लिनेको हिस्सा 65.94% रहेको छ। कुल 1 खर्ब 7 अर्ब 94 करोड सेयर धितो कर्जामा 1 करोड माथि ऋण लिने सेयर लगानीकर्ताको साथमा 71 अर्ब 18 करोड यस्तो कर्जा देखिएको छ। गत असारको तुलनामा अर्थात् पछिल्लो 5 महिना मात्रै 1 करोड माथिको सेयर धितो कर्जा 15 अर्ब 25 करोड अर्थात् 27.3%ले बढेको छ। असारसम्म 55 अर्ब 93 करोडको 1 करोड माथिको कर्जा प्रवाह भएको थियो। समग्रमा 5 महिनाको अवधिमा सेयर कर्जा 19.8% तथा 17 अर्ब 85 करोडले बढेको छ। गत असार मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाले 90 अर्ब 9 करोड 32 लाख रुपियाँ कर्जा प्रवाह गरेका थिए। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत केही लचिलो नीति लिएको थियो, जसका कारण समग्रमा सेयर कर्जा बढ्दै गएको छ भने ठूलो कर्जाको मात्रा झनै बढेको छ। राष्ट्र ब्याङ्कको चालु मौद्रिक नीति मार्फत संस्थागत लगानीकर्ताको मार्जिन प्रकृतिको सेयर धितो कर्जाको 20 करोडको सीमा खारेज गरेको थियो। साथै राष्ट्र ब्याङ्कले सेयर धितोको जोखिम भार घटाएपछि यस्तो प्रकृतिको कर्जा लिन लगानीकर्तालाई प्रोत्साहन मिलेको हो। समीक्षा अवधिमा सेयर बजार बढ्ने क्रममा रहेकाले पनि मार्जिन प्रकृतिको कर्जा बढेको छ भनेपछि सुनर अर लेटर है बजारको यात्रा माथि छ भन्ने कुरा चाहिँ यो ठुला लगानीकर्ताहरूले लोन लिएर धमाधम सेयर किनेको तथ्याङ्कले देखाइरहेको छ। त्यस कारणले पनि तपाईँ हामी बजारमा त्यति निराश हुनु पर्दैन। बरु बजारमा गिरावट आएको छ, यो गिरावटलाई एउटा अवसरको रूपमा सदुपयोग गर्न सकियो भने त्यो बेटर हुन्छ भन्ने चाहिँ सुझाव पनि मैले पेश गर्न चाहेँ है। अन्य कुरा यथावत रहेमा बजारको यात्रा निकै माथि हुन सक्ने सम्भावना तथ्याङ्कहरूले चाहिँ तपाईँ हामीलाई देखाइरहेका छन्। अब जिज्ञासा जोडौँ, आज न्युजहरू अलिकति लामो भयो, अब एकदम महत्त्वपूर्ण कुरा थियो, मिसै गर्न नहुने थियो, त्यो भएर पनि मैले जोडेँ। एमएलबिएसएल र एमएलबिबिएलको जोखाना हेरिदिनुहोस् भन्नुहुन्छ। एमएलबिएसएल महिला लघुवित्त वित्तीय संस्थाले लाभांश नदिने भएसँगै ट्रेन्ड ब्रेक गरेर तलतिर आएको छ। 2176मा यसको राम्रो सपोर्ट छ। अब तपाईँले माथि बेच्न सक्नुभएको थिएन भने हजुरले फेरि 2171को लेभलमा किताहरू जोडिराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। र यो एउटा ट्रायङ्गुलर प्याटर्नभन्दा भित्र छिर्यो भने यहाँ साइडवेज फेरि पनि चल्न सक्छ। तपाईँले अब बेच्नको लागि त समय गयो भन्ने लाग्छ है। 2176तिर आयो भने बरु किताहरू जोड्नुहोस्, छ भने होल्ड गर्दा राम्रो हुन्छ। कम्पनी फन्डामेन्टली निकै राम्रो छ, यो वर्ष दिएन केही फरक परेन। आगामी वर्षहरूमा यसले बम्पर लाभांश दिन सक्ने सम्भावना रहन्छ। राष्ट्र ब्याङ्कले जुन एउटा सीमा लगाएको छ त्यो तोड्यो भने यसको लाभांश त तपाईँहरूले बम्पर नै पाउनुहुन्छ। किन भन्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ यसको इपिएसहरू भित्र मुनाफा निकै राम्रो छ, एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र रहेको निकै राम्रो फन्डामेन्टल भएको र सप्लाई पनि एउटा लेभलमा कम नै रहेको कम्पनी हो। 8,70,000, 8.70, 8.70 लाख किता मात्रै छ यसमा है पब्लिक सेयर। कुनैसँग मर्जरमा जाँदै गरेको अथवा कसैले अक्वायर गरेको अथवा यसले कसैलाई अक्वायर गर्न थाल्यो भने मात्रै तपाईँ अलर्ट हुने हो, नत्र भने कम्पनी निकै राम्रो छ, राख्दा हुन्छ। एमएलबिबिएलमा अलिकति के देखिएको छ पछिल्लो समय, मैले मार्केट आवरमा पनि यसलाई वाच गरेको छु, तपाईँ हेर्न सक्नुहुन्छ प्लेयरहरूको बिस्तारै इन्ट्री हुँदै गरेको जस्तो सिनारियो यसमा देखिएको छ। त्यस कारणले तपाईँले 1526को एउटा राम्रो सपोर्ट एरिया पनि छ, ग्याप अप ओपनिङ छ, त्यहाँ आउन सक्छ कुनै बेला इन्टरडेमै भयो भने। यसलाई छ भने होल्ड नै गरेको राम्रो, त्यसको नियरमा आउँछ भने किताहरू जोड्दै जाँदा राम्रो होला। यसमा एउटा राम्रो स्विङ र मोमेन्टमको अपेक्षा तपाईँले राख्न सक्नुहुन्छ निकट भविष्यमा है त। वाचमा पनि राख्न मिल्छ दुवै कम्पनीहरूलाई, जुन सरले सोध्नुभयो शर्मा सर, यहाँलाई धन्यवाद कमेन्टको लागि। बिएचपिएल, बिएफसी र जिएलबिएसएल, जिआरडिबिएलको हेरिदिनुहोस् भन्नुहुन्छ। बिएचपिएलको मैले तपाईँहरूलाई केही समय अगाडि एउटा कुरा भनेको थिएँ, यो नबढुन्जेल हो, बढ्न थाल्यो भने यसमा राम्रो मोमेन्टम आउँछ भनेको थिएँ र 695 यो लेभलतिर थियो हामीले कुरा गर्दाखेरि, अहिले 960 अल टाइम हाईमा छ। अस्ति पनि यसमा नेगेटिभ सर्किट लाग्दाखेरि चाहिँ नआत्तिएर बस्नुहोस् र होल्ड गर्नुहोस् भन्ने कुरा थियो। नेक्स्ट डे पोजिटिभ सर्किट लाग्यो र हिजो भोल्युम सहित ब्रेकआउट दिएको छ। यसको यात्रा अलि माथि हुनसक्छ, नआत्तिनुहोस्। अब तपाईँले यसमा चाहिँ लो क्याप स्टक हो, 930 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले मजाले बस्नु भए हुन्छ यसमा है। त्योभन्दा तल लाग्छ भने एकचोटि प्रफिट बुक गर्ने, फेरि 817तिर आउँछ भने फेरि बाई गर्ने है त। बिएसपिएलको त एकदम क्लियर नै छ। बेस्ट फाइनेन्सको कुरा छ। फाइनेन्सको अघि हामीले वित्तीय विवरणको कुरा पनि गऱ्यौँ। यसमा त अब रिपोर्ट आइसकेपछि मात्रै अपडेट हुन्छ, सबै कुराहरू माइनस नै छ यसको। 585मा अब यसको नजिकको पहिलो सपोर्ट हो। फाइनेन्सहरूमा ठुलो करेक्सन भएकोले अब चाहिँ प्यानिक हुनुभन्दा पनि स्ट्राटेजी बनाउनुतर्फ लाग्नुपर्छ। सपोर्टमा आउँदाखेरि अलिकति स्टप लस सेट गरेर पोजिसन लिनतर्फ लाग्नुपर्छ भन्ने लाग्छ। तर बिएफसी चाहिँ अझै पनि अरूभन्दा अलिक माथि हो कि जस्तो लाग्छ है मलाई। यसमा करेक्सन अझै बाँकी छ बेस्ट फाइनेन्समा। जिएलबिएसएल भन्नुहुन्छ। जिएलबिएसएल गुराँस लघुवित्त एउटा राम्रो सपोर्टमा छ, फेरि यहाँबाट बढ्न थाल्यो भने एउटा मोमेन्टम आउला जस्तो देखिन्छ। कम्पनी फन्डामेन्टल राम्रो र सप्लाई कम भएको कम्पनी हो। बेला बेलामा राम्रो स्विङहरू दिने गर्छ। पछिल्लो समय 3000 पुगेको थियो, 2300मा छ। जबसम्म यसले चाहिँ 2267 भन्दा माथि क्लोज दिन्छ होल्ड गरौँ, त्यहाँबाट तल आयो भने तपाईँ स्टप लस गर्न सक्नुहुन्छ र 2000को सपोर्टलाई आधार मान्न सक्नुहुन्छ नयाँ इन्ट्रीको लागि। GRDBL green development bank GRDBL, अब यसमा धेरै बसिरहनु हुँदैन, तपाईँ बिस्तारै निस्किने नै प्लानिङ गर्नुपर्छ। पार्सियली गर्दै बेच्दै बेच्दै निस्किनुहोस् भन्ने सुझाव हो। GRDBL, Sindhu, Saptakoshi जस्ता कम्पनीहरूमा मेरो सुझाव त्यही नै रहन्छ। अपी UNHPL analysis please भन्नुहुन्छ। अपीको कुरा छ। अपीको चाहिँ अब कम्पनी फन्डामेन्टली त राम्रो छ, तर सप्लाई पनि एकदम धेरै छ। लाइक ब्याङ्क है, ब्याङ्क जस्तै सप्लाई भएको कम्पनी हो। मैले त यसमा जानुभन्दा तपाईँ बरु राम्रो फन्डामेन्टल भएको 230 बिसका ब्याङ्कहरूतिर लाग्दा हुन्छ। इन्भेस्टमेन्ट गर्ने हो भने, ट्रेडको लागि हो भने चाहिँ अलिकति कित्ता सप्लाई बढी देखेको छु यसमा भन्ने सुझाव पहिलो कुरा। अब अहिलेको अवस्था हेर्दाखेरि होल्ड गर्नुपर्ने ठाउँमा छ, साइडवेजमा छ र फन्डामेन्टल हिसाबले एउटा स्ट्रङ हाइड्रो पावर हो। एक हिसाबले हाइड्रोमा फन्डामेन्टलै आधारमा हेर्नुहुन्छ भने त पी रेसियो हेरौँ त, यसको पी रेसियोको आधारमा 21, अलिक कम पी रेसियो भएकोमा यही नै होला जहाँसम्म है, साहस होला अर्को। त्यस कारण यसमा जाने अथवा बस्ने त्यति सुझाव रहँदैन मेरो, सप्लाई बढी भएको कारणले। तर यो मूल्यमा बेच्नुहोस् भन्न पनि मिल्ने अवस्था छैन। अबको स्विङमा बरु निस्किएर इन्भेस्ट गर्ने हो भने पनि अलिकति ब्याङ्कतिर भनौँ न, यति नै किता सप्लाई भएको ब्याङ्क योभन्दा सस्ता छन् मैले भन्न खोजेको है। इन्भेस्ट गर्ने हो भने ब्याङ्कतिर राम्रो फन्डामेन्टल भएको ब्याङ्क, विकास ब्याङ्क, तपाईँको हाइड्रो पावरमा पनि अहिले नयाँ प्रोजेक्टहरू भएको, आगामी दिनमा चाहिँ राइट सेयरकाहरू फन्डाहरू बोकेका राम्रो फन्डामेन्टल भएका कम्पनीहरू पनि छन्। जस्तो फर इक्जाम्पल तपाईँले साहस हेर्न सक्नुहुन्छ होइन, तल आइरहेछ, राम्रो फन्डामेन्टल छ यसको 1:1को राइट सेयर पनि आउने हो। 463तिर आयो भने टक्क सिफ्ट गर्नुभयो भने यसमा बेला बेलामा स्विङहरू पनि निकै राम्रो आउने गर्छ। एउटा इक्जाम्पल दिएको, त्यसरी जाँदा होला यसमा अलिक बढी नै सप्लाई छ भन्न खोजेको है त। जेएफएल के गर्दा होला भन्नुभएको छ, ए सरी UNHPL र पनि भन्नुभएको रहेछ उहाँले। सस्तोमा ट्रेडको लागि एउटा राम्रो स्टक मान्छु मैले UNHPLलाई होइन। स्टप लस सेट गरेर तपाईँ ट्रेडको लागि जान मिल्छ यसमा। अब तपाईँले स्टप लस 280को एउटा राम्रो सपोर्ट छ, एक दुई दिन वेट गरेर जाँदा पनि भयो। तर यसपटक चाहिँ यसले एउटा मुभ दिन सक्छ, यहाँनिरसम्म टच गरेर 280सम्म आएर त्यसपछि फर्किँदाखेरि यसको यात्रा 350सम्मको हुनसक्छ। पछिल्लो समय पनि यसले लगभग 260बाट एउटा स्विङ दियो, 300 जतिको 40 अङ्कको यसले बढोत्तर दियो। यसले पटक पटक हरेक डेप्थबाट केही न केही मुभ दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँबाट 235 आयो, 277, फेरि आयो 260, त्यसपछि बढ्यो तपाईँको 300, फेरि आयो तपाईँको 275, फेरि पुग्यो यो चाहिँ 320, फेरि आयो तपाईँको 265, त्यसपछि 300। अब पनि फेरि यो लगभग लगभग 280 वा बढीमा 270 आयो भने फेरि अर्को स्विङ आउँछ। एकदम किप इन वाच है, जस्ट टु ट्रेड फर अलि सस्तो मध्येको हाइड्रोमा, just to trade not for investment. Just to ट्रेडको लागि किन ठिक छ भन्दा यसको सप्लाई 75 लाख किता मात्रै हो र अलिकति केही हदसम्म यसको फन्डामेन्टल अवस्थाहरू पनि राम्रो छन् है त। त्यसपछि जेएफएल के गर्दा ठिक होला भन्नुहुन्छ। जेएफएलको रिपोर्ट पनि खासै राम्रो आउला जस्तो छैन होइन। अहिलेको यो अलिक माथि नै थियो, बेच्नु पर्थ्यो, यसले धेरै बेच्ने सम्भावना तपाईँलाई चाहिँ चान्स पनि दिएको हो होइन। जेएफएलको कुरा गर्दा तपाईँलाई बेच्ने टु मच अपर्च्युनिटीहरू दिएको थियो, यस्तो धेरै एनपिएल छ, मैले पहिल्यैदेखि अलर्ट गराएको, अझै पनि यसबाट निस्केर यतैतिरको अलिक फन्डामेन्टल राम्रो भएको फाइनेन्सतिर सिफ्ट हुँदा राम्रो होला कि भन्ने सुझाव पेस गर्न चाहेँ। तपाईँको लागि बेटर अप्सन चाहिँ 680मा छ हो, यो हुनसक्छ है। किता पनि थोरै भएको, एमपिएफएल घट्दैछ, 670मा छ, तपाईँलाई फेरि 600सम्म किन्ने मौका पनि दिन सक्छ, 640देखि 600सम्म।
यसको कुराहरू चाहिँ सबै कुराहरू एउटा फन्डामेन्टल राम्रो र सप्लाई पनि 29,90,000 किता मात्रै भएकोले यो तपाईँको लागि बेटर अप्सन हुन्छ कि अब एउटा चाहिँ मैले आफ्नो धारणा मात्रै दिएँ है त एमपिएफएल सिफ्टको लागि। एचआरएलको बाई 886को बाई छ, के गरौँ प्लिज भन्नुहुन्छ। एचआरएलको कुरा गर्दा तपाईँको 790 को सपोर्टमा छ अहिले होइन। अब त्यसपछिको सपोर्ट 750मा हो, हजुरको चाहिँ 886को बाहिर छ। अब 750तिर आयो भने तपाईँको त अब त एभरेज गर्नै पर्ने अवस्थामा पुगिसक्नु भएछ हजुर चाहिँ होइन, माथि पर्नु भएको रहेछ। ल एभरेज गर्ने लेभलतिर आयो, 790तिर फर्किन थाल्यो भने यही बेला, नत्र भने 750तिर आउँदाखेरि चाहिँ नबिर्सिएर एभरेज गर्नु होला भन्ने सुझाव पेस गरेँ हजुर समक्ष। एसएमबीको 2780को बाई छ भन्नुभएको छ। एसएमबीको कुरा गर्दा फर्किने सम्भावना छ, अस्तिको दिनमा 8%ले बढेको छ, अहिले होल्ड गर्नुहोस् होइन। तपाईँले राम्रै मुभ पाउनुहुन्छ कि यसमा, कमसेकम एक दिन त होल्ड गरौँ एसएमबीमा। यसमा केही मोमेन्टमहरू आउन खोजेको जस्तो देखिया छ होइन, त्यस कारणले होल्ड गर्नुहोस् तत्काललाई भन्ने सुझाव पेस गरेँ एसएमबीको हकमा है त। अबको रेसिस्टेन्स भनेको 3029को लेभल हो, त्यहाँ चाहिँ कमसेकम पुग्छ, त्यसलाई ब्रेक गर्छ कि गर्दैन, त्यहाँबाट ब्रेक नभएर तलतिर आउन थाल्यो भने चाहिँ सेल गर्नु होला। यसलाई ब्रेकआउट दिन्छ भने फेरि पनि पुरानो हाईमा एकचोटि पुग्न पनि सक्छ है। त्यहाँबाट तलतिर आउन थाल्यो भने लोवर हाई फर्मेसन हुन्छ अनि तपाईँ अलर्ट हुने हो, बाहिर निस्किने हो है। लोवर हाई बनाएर तलतिर आउन थाल्यो भने चाहिँ सेल आउट गर्नु होला। तिनवटा स्टक भनिदिनुहोस् न सर्ट टर्म ट्रेडको लागि भन्नुहुन्छ। म तपाईँलाई एउटा दिन्छु, मैले भनेकै किन्नुपर्छ भन्ने छैन, 4-5वटै दिउँला मैले होइन। मकर हेर्न सक्नुहुन्छ एउटा, यो चाहिँ फन्डामेन्टल्ली केही बेटर देखेँ मैले। यसको चाहिँ 15,20,000 किता मात्रै छ र हाइड्रोमा अहिले मोमेन्टम कायम रहँदासम्मको लागि मात्रै, हाइड्रोको मोमेन्टम सेलायो भने चाहिँ अलर्ट हुनु होला। स्टप लस तपाईँ नजिकै राख्नुभयो हुन्छ, 625को स्टप लस हुन्छ, अनि त्योभन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। अनि 585तिर फेरि अर्को बाई 560देखि 85को लेभलमा। इपिएसहरू पोजिटिभ छ, सबै कुराहरू राम्रो छ, आरओई पनि 27को छ र यसको 15,20,000 किता मात्रै। अर्को एउटा पोजिटिभ कुरा चाहिँ यसको अनलक हुने डेट चाहिँ 2026मा छ, 26को 4 महिना 12, त्यो एङ्गलबाट पनि यो बेटर देखिएको कारणले अब यहाँ एउटा लोवर हाई फर्मेसन भएको छ, एउटा स्विङ चाहिँ पक्कै आउँछ। यो चाहिँ 627लाई टेस्ट गरेर माथितिर ऱ्यापिड गतिमा फर्किन थाल्यो भने एग्रेसिभ पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ पार्सली पार्सली बाईको लागि एउटा यो राखेँ। अर्को तपाईँलाई केही दिनदेखि मैले सिएचएल भनिरहेको छु होइन, सिएचएल फेरि पनि तपाईँलाई बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 410तिर आयो भने बिस्तारै सुरु गर्नुहोस्। त्यहाँबाट ब्रेक डाउन भयो भने चाहिँ तपाईँले स्टप लस पनि गर्न सक्नुहुन्छ र नेक्स्ट बाई चाहिँ 370-80को लेभलमा बन्छ। यो पनि मैले सप्लाई कम भएको आधारमा 38,70,000 र 1:1को राइट सेयर पनि आउँदै गरेको कारणले 400को नजिक किनेर यसमा घाटा खाइँदैन भन्ने हिसाबले यो अर्को पेस गरेँ। अर्को चाहिँ तपाईँलाई वरुण भनेको छु, यसको पनि राइट सेयरको फन्डा छ, 1:1को 53,58,000 किता मात्रै सप्लाई भएको, इपिएसहरू सबै कुराहरू राम्रो भएको र यसको स्टप लस चाहिँ राख्नुपर्छ, 410 भन्दा तल क्लोज भयो भने स्टप लस गर्नु होला र त्यसपछिको बाई गर्ने लेभल भनेको 380मा हुन्छ है। तिनवटा भयो, यो सबै तिनवटा हाइड्रो पावरबाट भयो। अब अरू सेक्टरको पनि तपाईँलाई भन्छु, सबै सेक्टर मिलाउनुहुन्छ भने एउटा एसिएल बिएसएल भन्ने एउटा कम्पनी छ जो राम्रो सपोर्टमा छ र सप्लाई पनि कम छ। तपाईँ हेर्न सक्नुहुन्छ 14,69,000 किता मात्रै सप्लाई भएको यो कम्पनी 1021को राम्रो सपोर्टमा छ। तल आयो भने यो 1000कै पेरिफेरीमा 20-25 रुपियाँ तलमाथि हो, लामो समयदेखि यहाँ साइडवेजमा पनि छ। त्यसकारण एउटा तपाईँले यो बाईको लागि हेर्न मिल्ने स्टक चाहिँ यो हो भन्ने लाग्छ। यो चाहिँ माइक्रो फाइनेन्सबाट। र बोलिन्जर ब्यान्ड हेर्नुहोस् त कस्तो साँगुरो भएको छ। जब जब बोलिन्जर ब्यान्ड साँगुरो भएर जान्छ तब तब एउटा कि ब्रेकआउट हुन्छ कि ब्रेकडाउन हुन्छ र यसमा ब्रेकडाउनको सम्भावना कम छ, किनभने यो लेभलको फन्डामेन्टल भएको कम्पनीहरू सबैभन्दा सस्तो नै यही हो भने यो किन ब्रेकडाउन होला भनेर ब्रेकआउटकै सम्भाव्यता बढी देखेको हुनाले पहिलो टार्गेट नै तपाईँले लगभग 1200को सेट गर्न सक्नुहुन्छ। 200 त फर्स्ट टार्गेटमै पाउने देखिएको कारणले पहिले अर्को यो राखेँ मैले। एउटा चाहिँ तपाईँ विकास ब्याङ्कबाट एमडिबी हेर्न सक्नुहुन्छ, अहिले करेक्सनमा छ सामान्य। तपाईँले 600देखि 640-50भित्र इन्ट्राडेमा सकेसम्म तल बसेर बिस्तारै बाई गर्दै जानुभयो भने एउटा यसमा पनि राम्रो अवसर मैले देखेको छु। 54,46,000 किता मात्रै सप्लाई भएको र फन्डामेन्टल पनि राम्रै रहेको। यो वर्ष पनि लाभांश दियो, हरेक वर्ष लाभांश दिन्छ। लो सप्लाई भएको स्टकमा चाहिँ विकास ब्याङ्कमा यो एउटा राम्रो अवसर हुन्छ कि भन्ने लागेको छ। यति भए तपाईँलाई वाचलिस्ट पुग्छ होला, तपाईँलाई मात्रै होइन अरूलाई पनि पुग्यो भन्ने लाग्छ।
नमस्कार, युएनएचपिएल सेल एमपिएफएलको बाई टार्गेट मैले दुइटैको भनिसकेँ, मैले वरुणको एकदम आफ्नो धारणा दिइसकेँ, एमडिबीको पनि भनिसकेँ मैले होइन। त्यसपछि नमस्कार सर, बिएचडिसी घटेको घटै छ भन्नुहुन्छ, बढेको पनि थियो नि त होइन, बढेको पनि थियो, अवसर तपाईँले क्याच गर्न सक्नु भएन। 1 2 3 4 5 दिन बढेर रेड क्यान्डल बियरिस टाइपको बनेपछि नेक्स्ट डे तपाईँले प्रफिट बुक गर्नु पर्थ्यो। अब चाहिँ बोलिन्जरको मिड ब्यान्ड सपोर्टमा आइपुगेको 662 होइन। यसपछिको सपोर्ट भनेको सिधा यहाँबाट तल आउँछ भने तपाईँले 624तिर किन्न पाउनुहुन्छ। अब यसको कुरा के छ त भन्दा 15,75,000 किता मात्रै सप्लाई हो, यसको पनि थोरै छ। 25को 7 महिना 17मा यसको अनलक हुने हो है, यो कुरा चाहिँ ख्याल गर्नु होला। तपाईँ जान चाहिँ मिल्छ है यसमा। अब चाहिँ होल्ड नै गर्नु होला। बोलिन्जरको मिड ब्यान्ड तोडेर तल आयो भने अब एभरेज गर्नु होला, एभरेज पनि गर्न मिल्ने स्टक फन्डामेन्टल राम्रो हो, तर 2025को 5 महिना 17 तारिकभन्दा अगाडि नै यसलाई सेटल गर्नु होला, मतलब लगभग 3 महिना अगाडितिर चाहिँ तपाईँ निस्किने प्लान चाहिँ गरिसक्नु होला। हाइड्रो लास्ट मिनटतिर 25-30 पोइन्टले बढेको छ, अस्ति पनि यहीँ भएको थियो, राम्रो मुभ देख्न पाइला कि भन्नुहुन्छ। हाइड्रो पावर सेक्टरको मुभको कुरा गर्दाखेरि शङ्का नै छ सर, हाइड्रो अलिकति बढेको छ, बरु डिस्ट्रिब्युसन पनि हुनसक्छ, हामी अलर्ट रहनुपर्छ। हाइड्रोमा एडीमा चाहिँ अकुमुलेसनै छ। तपाईँ लास्ट 1 मिनटको कुरा गर्नुभएको छ, हेरिहालौँ 1 मिनटमा के भएको छ हाइड्रोमा। लास्ट 1 मिनटमा चाहिँ बाई राम्रै भएको रहेछ है, विथ भोल्युम इन्क्रिज भएको छ, भोल्युम चाहिँ बाई गरेको छ। लास्ट 5 मिनटको हेरौँ, राम्रो बाई छ। त्यसपछि गएर तपाईँको 15 मिनट, 15 मिनटकै पनि धेरै राम्रो बाई देखियो होइन, 15 मिनटमा निकै राम्रो क्यान्डल बनाएको छ। त्यसपछि 1 आवरको हेरौँ, लास्ट आवरमा बाई गरेको छ भन्दा पनि भयो क्या, एडी सहित राम्रो बढेको छ। ऊ हाइड्रोमा मुभको अपेक्षा राख्न अझै पनि सकिन्छ होइन, तर पनि हामी चाहिँ के छ त भन्दा यो सेक्टर बढी बढेकोले अलर्ट पनि रहनुपर्छ। दुइटै एङ्गलबाट हेरौँ न, जुन सेक्टर बुलिस हुन्छ होइन त्यो सेक्टरमा अझ बुलिस हुने सम्भावना पनि रहन्छ भने करेक्सन हुने सम्भावना पनि प्रबल रहन्छ। त्यस कारणले पनि यो बोलिन्जर ब्यान्डको तल 3534 भन्दा तल हाइड्रो लाग्न थाल्यो भने हामी अलर्ट हुनुपर्छ। यहाँबाट यो बोलिन्जर ब्यान्ड एउटा सपोर्ट मानेर माथितिर फर्किन थाल्यो भने अझ बुलिस भएर एउटा राम्रो मुभ दिन सक्ने सम्भावना हाइड्रोमा कायम नै छ, जीवित नै छ है। एमकेजेसीले धेरैको स्टप लस हिट गराएर माथि सपोर्टमा आएको छ, ब्रोकरको पनि राम्रै होल्डिङ छ जस्तो छ, हेरिदिनुहोस् भन्नुहुन्छ एमकेजेसी। एमकेजेसीको सप्लाई कम भएकै मध्येको मैलुङ खोला होइन, मैलुङ खोला जलविद्युत स्टप लस हिट चाहिँ गराएन होला नि, यो लेभलबाट त स्टप लस हिट गराएन, यहाँबाट चाहिँ हिट गरायो होइन। यहाँ स्टप लस हिट भइसकेपछि यहाँ आयो 500को नजिक, त्यसपछि फेरि मुभ दिएर अनि इन्टरडेमा तल आएर स्टप लस हिट भन्न मिलेन, 538को सपोर्टभन्दा तल आयो भने चाहिँ फेरि पनि तपाईँले यो पुरानो सपोर्ट 500 वा सोभन्दा पनि तल एकचोटि किन्न पाउनुहुन्छ। कम्पनीको सप्लाई कम छ, फन्डामेन्टल पनि ठिक छ, त्यो कारणले पनि तपाईँले यसमा त्यति आत्तिनु नपर्ला र होल्ड गर्दा नै राम्रै होला भन्ने लाग्छ। 37,63,000 किता मात्रै हो, फन्डामेन्टल अवस्थाहरू पनि ठिकठाकै देखिएको छ। हाइड्रो नै सुस्ताउन थाल्यो भने बसिरहनु पर्ने अर्थ नै छैन। हाइड्रोमा यो जुन एउटा स्ट्रेन्थ छ त्यो कायम रहन्जेलसम्म चाहिँ यसमा अवसर छ भनेर बुझ्नुहोस्। सर हजुर इडिपिएल बाई गरियो कस्तो होला पिएससिएल एन्ड पिएमएसपिएलको बारेमा भन्नुहुन्छ। इडिबिएलको कुरा गर्दा एक्सल डेभलपमेन्ट ब्याङ्क होइन, एक्सल डेभलपमेन्ट ब्याङ्कको चाहिँ अझै पनि तल आउने सम्भावना प्रबल रह्यो होइन। बाई सिग्नल नआइकन हजुर जानुभएछ, यसको त यो बोलिन्जरको मिड ब्यान्डभन्दा माथि गइसकेपछि जानु पर्थ्यो ब्रेकआउट पछि, होइन भने चाहिँ तपाईँ सपोर्ट गर्नु पर्थ्यो 550 जतिको होइन। एनिवे ठिक छ, माथि पर्नु भएको छ भने यो लेभलमा हजुरले एक हिसाबले त स्टप लस हिट भयो भन्दा हुन्छ। यसमा 545तिर आयो भने चाहिँ बरु सिचुएसन र इन्ट्रीको लागि प्लानिङ गर्नु होला। फन्डामेन्टल राम्रो छैन है यो, यति कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउनु नै पर्ने हुन्छ। एक्सल डेभलपमेन्ट ब्याङ्कमा पिएससिएल र पिएमएसपिएल भन्नुहुन्छ। पिएससिएलको पनि बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन हुनेसम्म आशावादी हो, त्यसभन्दा तल लाग्छ भने तपाईँ अलर्ट हुनुहोला, निस्किनु होला। त्योभन्दा माथि छन्जेल चाहिँ तपाईँ पुरानो हाई एकचोटि टच गर्छ कि भन्ने होप गर्न सक्नुहुन्छ है। पिएमएचपिएल पञ्चकन्या माई, पिएमएचपिएल पञ्चकन्या माई हाइड्रो पावरको कुरा गर्दाखेरि सप्लाई यसको 1 करोड 10 लाख छ र अहिले तत्काललाई चाहिँ स्टप लस हिट भएको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर आइपुगेको छ। यसमा छ भने फाइदा छ भने यसले बुक गरेर बस्दा पनि भयो, अलिक तल आउने सम्भावना रह्यो, यही लो भनौँ न 260सम्म आउन सक्छ। एचआरएल एनआइसी एसिया एचएलआईको भनिदिनुहोस् भन्नुहुन्छ, एचआरएलको कुरा भइसक्यो। एनआइसिए हेरौँ है त। एनआइसी एसियाको कुरा गर्दाखेरि 377मा छ। अब यो लेभलमा बेचेर निस्कनुहोस् भन्ने कुरा भएन। बढीमा यो आउने भनेको फेरि त्यही पुरानो 350-60को लेभलमा हो। त्यतातिर आयो भने माथि परेकाहरूले एभरेज गरेर बस्ने र स्विङमा निस्किने प्लान गर्दा हुन्छ। यसको रिपोर्ट राम्रो नआउने भएसँगै यसमा लगालग गिरावट आइरहेको छ। तर एज अ होल तपाईँको कमर्सियल ब्याङ्क फर्कियो भने यसको स्विङ चाहिँ राम्रै हुन्छ है, राम्रै हुन्छ। 450-40सम्म मजाले तपाईँले यसलाई बेच्न पाउनुहुन्छ। अब प्यानिक हुनुभन्दा वेट गर्दा राम्रो होला भन्ने सुझाव हो मेरो त एनआइसीमा। एचएलआई हिमालयन लाइफ इन्सुरेन्सको कुरा गरौँ। हिमालयन लाइफ इन्सुरेन्स 452मा छ। बोलिन्जर ब्यान्डमा सपोर्ट मानिरहेको छ, लिइरहेको छ। अहिले होल्ड गर्नुहोस्। यसको लाभांश पनि 10%को पेरिफेरीमा आउनुपर्ने हो। Let's see, हेरौँ के हुन्छ। राम्रो करेक्सनमा छ, बेच्ने भन्दा पनि होल्ड गर्ने लेभलमा छौँ भनेर बुझ्न पर्यो है। एचआरएल 860को बाई हो, 1000 किता मात्र। एचआरएल बेचेर राम्रो फन्डामेन्टल हाइड्रो किन्दा के हुन्छ कि हुँदैन, हुन्छ भने कुन किन्ने, हजुरको सल्लाह चाहियो भन्नुभएको छ। मैले सकेसम्म एचआरएलमा एउटा राम्रो अवसर देखेको छु फ्युचरमा, त्यस कारण यसलाई सिफ्ट गर्ने खासै सल्लाह मेरो रहँदैन है सर। एचआरएल नै होल्ड गर्नुहोस् अहिलेलाई भन्छु। एचआरएल फुल्ली एनालाइसिस भन्नुहुन्छ। मैले एचआरएलको कुरा गरिसकेँ। एचआरएल एउटा इन्डस्ट्रीमा डिफ्रेन्ट नेचरको कम्पनी छ हाम्रो इन्डस्ट्रीमा भनौँ होइन, तर अहिले तत्कालै मोमेन्टमको कुरा गर्नु छ भने त्यस्तो स्ट्रङ मोमेन्टम केही पनि छैन। फ्युचरको लागि, फर लङ टर्मको लागि चाहिँ एउटा राम्रो अवसर देखेको छु मैले यसमा। 80% राइट सेयरको पनि सन्दर्भ भएको कारणले अब सम्भावना करेक्सनको सम्भाव्यता कुरा पछिल्लो समय भोल्युमसहित नै डाउन भइरहेछ, लामो समयदेखि यही लेभलमा छ, डिस्ट्रिब्युसन नै छ, त्यस्तो राम्रो अकुमुलेसन देखिएको छैन। सो हजुरले चाहिँ यसलाई अब 790 पहिलो सपोर्ट, त्यसपछि 750 छ, यी सपोर्टहरूमा चाहिँ बिस्तारै बाई गरेर अलि राख्नुभयो भने चाहिँ राइट सेयरको अप्रुभ हुन्जेलसम्म, ती सबै कुराहरू गरुन्जेलसम्म तपाईँले यसमा राम्रै मुनाफा हासिल गर्नुहुन्छ भन्ने लाग्छ। एग्रेसिभ बाई गर्ने बेला चाहिँ होइन, तर बिस्तारै किताहरू जोड्ने लेभलमा छ। अहिले तत्काल रूपमा चाहिँ एमएसिडीमा पनि सायद बाई सिग्नल आएको थियो, फेरि सेल सिग्नल आउला जस्तो देखिएको छ। त्यस्तो राम्रो एकदमै सेटअप बनिसकेको अवस्था चाहिँ प्राविधिक रूपमा देखिँदैन फेरि है त। फन्डामेन्टल बेसिसमा मैले यसलाई राख्न मिल्छ भनिरहेको छु प्राविधिक भन्दा पनि। एडिबिएल र प्रभुको एनालाइसिस भन्नुहुन्छ। अब एडिबिएल र प्रभु कुन जुनसुकै ब्याङ्कहरू पनि अहिले त अब जमिनतिर नै धसिरहेका छन् है। अब एडिबिएलको रिपोर्ट पनि राम्रो नआउने भयो। मैले यसमा पहिलो साथीहरूले सोद्धाखेरि पनि एभरेज गर्ने कि के गर्ने भन्नुहुन्थ्यो, मैले यसमा नगर्दा हुन्छ भन्छु होइन, एभरेज पनि नगर्ने। अब निस्किँदा राम्रो हुन्थ्यो अलिक चाँडै नै, धेरै नै ढिला त भइसक्यो। अझै पनि करेक्सन आउला जस्तो छ यसमा। 280, 260, 250सम्मको करेक्सन आएछ भने पनि आश्चर्य नमान्दा हुन्छ एडिबिएलमा चाहिँ। प्रभु बरु अब राम्रै करेक्सनमा बसिसकेको छ। अब चाहिँ स्टप लस गर्ने अथवा बेच्ने समय लगभग घर्किसक्यो। 219-20 भनेपछि लगभग तपाईँको 214 एउटा राम्रो मुभ चाहिँ यसले दिएको थियो 50सम्मको, फेरि उहीँ 211-12को लाइनमा आउन थालेको छ। अब यता त किता जोड्ने ठाउँ हो, अब बेच्ने बेला घर्कियो यसको पनि। रावाको किता कति हो भन्नुभएको छ। रावाको किता पनि थोरै छ, यहाँनिर केही बाई भइरहेको देखिन्छ, साइडवेजमा छ। एडीबाट हेर्दाखेरि यो किनेको हो कि बेचेको हो, बाई नै गरिरहेको देखिन्छ रावामा। यसको किताहरू चाहिँ 793 करिब 800मा देखियो रावा होइन। यसको किता 7,37,000 किता हो र इपिएसहरू यिनीहरू सबै खासै राम्रो छैन है, जस्ट टु ट्रेड। अब यसले चाहिँ यो लेभल 819लाई तोड्यो भने यसले फेरि पनि 1000को यात्रा तय गर्नेछ। स्टप लस राख्नुपर्छ यस्तो कम्पनी। एमडिबी एचआरएलको वरुणको सबैको कुरा भयो। यो दुर्गा प्रसाईले ब्याङ्कको रिपोर्ट राम्रो छैन भनेदेखि राम्रो मुभ आउन सकेन ब्याङ्कमा, यदि यस्तो भएन भने केही कारवाही हुनुपर्छ भन्नुहुन्छ। त्यस्तो त नेपालमा कहाँ छ र सर, कारवाही गर्नुपर्नेलाई कहाँ कारवाही गर्छ र नेपालमा होइन। नेपालमा कारवाही गर्नुपर्नेलाई कारवाही गरेको भए यो हालत कहाँ हुन्थ्यो हाम्रो होइन। अहिले जसरी एउटा भनाइ हुन्छ नि, मान्छे त्यति नराम्रो पनि हुँदैन जति उसको नागरिकताको फोटोमा हुन्छ, मान्छे त्यति राम्रो पनि हुँदैन जति ऊ टिकटकमा देखिन्छ भन्ने एउटा भनाइ छ। ठिक त्यस्तै गरेर तपाईँको ब्याङ्कको रिपोर्ट त्यति नराम्रो पनि आउनेवाला छैन जति दुर्गा प्रसाईले भनिरहेका छन् है, र त्यति राम्रो पनि नआउन सक्छ जति हामीले अपेक्षा गरिरहेका छौँ है। एउटा एभरेज रेन्जकै ब्याङ्कको रिपोर्ट आउने हो र यसको अलरेडी रियाक्सन भइसकेको छ। यी विभिन्न व्यक्तिहरूले प्यानिक बनाउनु, दुर्गा प्रसाईले त बजारलाई प्यानिक बनाउने धेरै कामहरू गरेका छन्, उनको कुरा नै नगरौँ, अलिकति अराजक शैली छ उनको चाहिँ होइन। नेपालमा अब कारवाही गर्ने निकायको सन्दर्भ अब यसो छ, कारवाही गर्ने निकायमै बसेका मान्छेहरूमा पनि कमजोरी भएर समस्या भएको हो नि त होइन।
यदि त्यस्तो हुन्थेन भने दुर्गा प्रसाई जस्तो मान्छेको पछाडि त्यत्रो फलोवरहरू किन हुन्थ्यो होइन? एउटा असन्तुष्टि, अहिले जो सत्तामा छन् तिनीहरूप्रतिको असन्तुष्टिको कारणले गर्दाखेरि दुर्गा प्रसाईहरू बन्छन्। त्यसपछि गएर तपाईँको वैकल्पिक शक्तिका रूपमा नयाँ नयाँ पार्टीहरूको उदय हुन्छ, तिनीहरू पनि फेरि के हो के हो भन्ने कन्फ्युजन हुन्छ र तपाईँ हामी जनतालाई जहिले पनि एउटा भनौँ न प्यानिकनेस सिचुएसन हुन्छ। देशमा चाहिँ आर्थिक विकासका गतिविधिहरू सञ्चालन गर्ने, देशलाई समृद्ध कसरी बनाउने भन्नेतर्फ नेताहरूको सोच खासै नगएको देखिन्छ। उनीहरू चाहिँ कसरी आफू चाहिँ सत्तामा बस्ने र सत्तामा पुगिसकेपछि कसरी सत्तामा टिक्ने, यति मात्रै उनीहरूको स्वार्थ देखियो र सत्तामा पुगिसकेपछि कसरी कुन योजनाबाट कहाँबाट कमिसन खाने, यति नै उनीहरूको टार्गेट म्याक्सिमम देखियो कि। त्यसले गर्दाखेरि अब नयाँ आएका भनिएकाहरूमा पनि केही समय एउटा राम्रो प्रतिपक्षको भूमिकामा बसौँ, म राम्रो प्रतिपक्षको भूमिकामा बसेर केही भूमिका निभाउँ, त्यसपछि जनताको मन जितेर आगामी चुनावमा एउटा राम्रो भोटसहित अगाडि बढौँ भन्ने खालको सोच पनि देखिएन। नयाँ आएकाहरूलाई पनि सबैभन्दा पहिला चाहिँ सत्ता नै चाहियो, उनीहरूलाई पद चाहियो, मन्त्री नै चाहियो। यी सबै कुराहरूले गर्दाखेरि मुलुकमा अहिले दुर्गा प्रसाईहरू चाहिँ जन्मिरहेका छन् है। उनी आफ्नो ठाउँमा ठिक होलान् पनि नहोलान् पनि, त्यसको विश्लेषण गर्ने पाटो मेरो रहेन, तर शैली चाहिँ उनको अराजक छ। जसरी उनी बोलिरहेका छन्, कानुन स्ट्रिक्ट भएको देशमा हुन्थ्यो भने उनी यसरी बोल्न पाउने थिएनन् है। वैयक्तिक स्वतन्त्रता छ भन्दैमा कुनै व्यक्तिले यस्तो छ नि त, वैयक्तिक स्वतन्त्रता छ तर तपाईँ हामीले बोलेको कुराले कसैलाई असर गर्नु त भएन नि त होइन। यत्रो लगानी गरिरहेको यो मार्केटमा यति धेरै लगानी गरिरहेका मान्छेहरू आफै पनि स्टडी गर्छन्, उनीहरूको आफ्नै साइकोलोजी छ। उनीहरूको साइकोलोजी र स्टडीमा कुठाराघात हुने गरी उनले बोल्नु भनेको चाहिँ गलत नै हो भन्ने लाग्छ। गलतलाई म गलत नै भन्छु, मेरो धारणा त्यही हो। अब फेरि यसमा पनि अरूको कसैको होइन, तपाईँहरू सुन्ने मध्ये कसैको फेरि मैले दिएको धारणा गलत हो भन्ने अधिकार पनि फेरि तपाईँहरूलाई हुनसक्छ। डिसएग्री हुन पाइन्छ। जसरी म डिसएग्री भए पनि एउटा लोयल तरिकाले अभिव्यक्ति दिएको छु, मेरो भनाइप्रति पनि तपाईँहरू डिसएग्री हुनुभयो भने चाहिँ लोयल तरिकाले नै त्यसको प्रतिवाद गर्ने शैलीको चाहिँ विकास फेरि हामीले गर्नुपर्छ। त्यही नै हुन नसकेको हो। दुर्गा प्रसाई अहिले शासक र सत्ताहरूप्रति असन्तुष्ट त भए, तर त्यसको विरोध गर्ने शैली र व्यक्त गर्ने तरिका चाहिँ उनको अराजक भयो, त्यो चाहिँ ठिक भएन भन्न मैले खोजेको। सानीमा रिलायन्सको बोनस सेयरको कर भिडियो बनाउनु भन्नुभएको छ, यसको सूचना आएको छ, अब मैले बनाउने छु। धन्यवाद। नमस्ते सर, हजुरको भिडियो हेरेर मुटु दह्रो पारेर बसिएको छ, नत्र म नयाँ मान्छेको हार्ट एट्याक आइसक्थ्यो होला, धन्यवाद भन्नुहुन्छ। यो मार्केटमा हार्ट एट्याक आउनु भएन है। यो चाहिँ अधैर्य व्यक्तिहरूको पैसा धैर्यवान व्यक्तिहरूको खातामा जाने एउटा ठाउँ हो। यहाँ धैर्यवान व्यक्तिहरूले कमाउँछन्। धैर्यवान पनि धैर्यवान, अति धैर्यवान पनि हुनु हुँदैन। धैर्यवान भनेर नाफामा पनि बुक गर्न नसक्ने, फेरि तिनीहरूलाई धैर्यवान भनिँदैन, तिनीहरूलाई त लोभी भनिन्छ होइन। लोभी पनि बन्नु भएन, अनि एकदम घट्दाखेरि पनि किन्न नसक्ने डरुवा पनि बन्नु भएन, कातर कायर पनि बन्नु भएन। यहाँ चाहिँ अलिकति सिंहकै मुटु चाहिन्छ होइन। किन्दाखेरि पनि झ्यामझ्याम किन्ने, बेच्दाखेरि पनि झ्यामझ्याम बेच्ने र मार्केटको सेन्टिमेन्ट अनुसार चल्ने, ट्रेन्ड अनुसार चल्ने र आफूलाई जहिले पनि घाटामा नाफामा जेसुकै भए पनि आफूले हरेक सिचुएसनमा स्ट्राटेजी बनाउनतर्फै लाग्नेहरूले कमाउने हो है त। ढुक्क हुनुहोस्, कमाइन्छ, मार्केटको यात्रा माथि नै छ। यो डाउनलाई हामीले एउटा किन्ने अवसरको रूपमा लिन सक्छौँ, मेरो धारणा चाहिँ त्यही हो। अब खुल्दा बजार रवि निस्किँदा बढ्छ, बजार आज किन्नेलाई राम्रो नाफा हुन्छ, निस्केर पनि फेरि गइसक्यो क्यारे रवि त। यस्तै छ, रमिता छ यार देशमा, के भनौँ म होइन। सर न्यादी एमइएचएल र आइसिएफसी सेलर होल्ड भन्नुहुन्छ। न्यादी चाहिँ अब अपरेटरहरूको खेलो छ भने यसको तपाईँले फाइदा लुट्नुहोस्, बिस्तारै निस्किँदै जानुहोस्। कुन दिन अपरेटरले बेच भन्छन् र बेचौँला भन्ने भन्दा पनि ठिक्कको नाफा भइसकेपछि लोभ नगरिकन निस्किने, बिस्तारै बिस्तारै के पार्सल 1000 किता छ भने अब 100 किता, अब चाहिँ रेड क्यान्डल बनिसकेको छ, हाइली अलर्ट हुनु होला। हिजो पनि निकै तल आएको थियो र लास्टमा तानेका हुन्, सो बेच्ने बारेमा नै सोच्नुहोस् न्यादीलाई चाहिँ। एमइएचएल को कुरा छ, एमइएचएल मैले तल हुँदाखेरि चाहिँ होल होल भनिरहेको थिएँ होइन, यो लेभलमा एकदम सोध्नुहुन्थ्यो। अब चाहिँ रेड क्यान्डल बनेका छन्, आज फेरि फर्किएको छ। अब चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो भने 490 भन्दा तल क्लोज हुन थाल्यो भने पुरै बेच्नु होला, त्योभन्दा माथि सस्टेन हुन्छ यहाँ साइडवेज पनि हुनसक्छ र फेरि पनि 514 भन्दा माथितिर लाग्छ भने यसले लगभग 550 जतिको यात्रा तय गर्नेछ। आइसिएफसीको कुरा गर्दा फाइनान्समा अलिकति फन्डामेन्टल सपोर्ट भएको स्टक हो यो आइसिएफसी।
555मा आइपुगेको छ, फेरि पनि सपोर्ट, सरी 655 छ, 624मा फेरि पनि सपोर्ट छ। त्यहाँ आउँदाखेरि तपाईँले जोखिम लिन सक्नुहुन्छ। एउटा यो छ, एउटा एमएफआइएल छ, यो दुईटा चाहिँ फाइनेन्समा अलिकति फन्डामेन्टल बेटर छन्। 649मा छ, यो पनि 600को नजिक आयो भने कित्ता जोड्न मिल्ने स्टक हो भनेर बुझ्नु होला है। त्यसै गरी आरएलएफएल, एसएसएचएल र साहसको सेल आउट कि होल्ड भन्नुहुन्छ। आरएलएफएल पनि तपाईँलाई एउटा स्विङ दिएको थियो, फेरि पनि घटिरहेछ। अब फेरि पनि 500को नजिक आयो भने कित्ता जोड्न नबिर्सिनु होला है, त्यो भइ नै रहन्छ तलमाथि। त्योभन्दा अलिकति माथिबाट हायर लो बनाएर फर्किने सम्भावना छ र यसले चाहिँ 595 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने पनि तपाईँ बाईको लागि हेर्न सक्नुहुन्छ। Just to trade, not for investment. Report राम्रो छैन, आउनेवाला पनि रिपोर्ट राम्रो नहुन सक्ने सम्भावना नै प्रबल छ। शिवश्रीको कुरा मैले गरेको थिएँ पटक पटक, अहिले बोलिन्जरभन्दा तलतिर क्लोज छ। एकचोटि यो फेरि पनि यहीँ सपोर्ट भनौँ न, लगभग लगभग 220तिर आउने सम्भावना प्रबल बन्दै गयो है। साहसको कुरा छ, साहसको कुरा गर्दाखेरि अहिले बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्टमा छ। लङ टर्म इन्भेस्टरहरूले हेर्न लायक कम्पनी हो। अब यो दुईवटा सपोर्टमा ख्याल गर्नुहोला, 484 र 463, यसलाई यतातिर कित्ताहरू जोड्न मिल्छ। रुरुको कुरा छ, एक दिन राम्रै मुभ गयो क्यारे, त्यसपछि फेरि धुलो चाटेर बसिरहेको अवस्था छ क्यारे रुरुको पनि। हो, एक दिन होइन दुई तिन दिन मुभ आयो, त्यसपछि फेरि धुलो चाट्दै तलतिर आइरहेछ हो। अब चाहिँ हामीले यसलाई हेर्ने लेभल भनेको एउटा 698 करिब 700को सपोर्ट, त्यसलाई पनि तोडेर तल आयो भने तपाईँले 663 64मा फेरि किन्न पाउनुहुन्छ। त्यो लेभलमा आयो भने बाई गर्न सक्नुहुन्छ है। यहाँ रिटेस्ट गरेर जान थाल्यो भने यसको यात्रा तेजी हुनेछ फेरि है। लगभग तपाईँको 724देखि 700को लेभलतिरबाट फर्किन्छ भने यसको यात्रा माथि अलिक तेजी गतिमा 800 पहिलो टार्गेट, 900देखि 1000सम्म पनि पुग्न सक्छ। रुरु सप्लाई कम भएको कम्पनी हो, फन्डामेन्टल पनि राम्रो छ, अनलक भइसके पनि सप्लाई कम छ। एनएलआइसिएलको फुल एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। एनएलआइसिएल नेपाल लाइफ इन्सुरेन्स को कुरा गर्दा नेसनल लाइफ इन्सुरेन्स है, फन्डामेन्टल राम्रै छ, मुभ ठिकै छ, पुलिस टाइपको क्यान्डल फर्मेसन भएको छ लास्ट दिनमा होइन। फेरि पनि तपाईँले 576 र 550को लाइनहरूमा चाहिँ राम्रो सपोर्टहरू छ, त्यता आउँछ भने किताबहरू जोड्दै जानुहोस्, यो राम्रो कम्पनी हो है। यो भयो पुरानो मध्ये एएलआइसिएल होइन, अनि एनएलआइसिएल, एएलआइसिएल पनि 700मा जोखिम लिन मिल्छ। त्यसपछि गएर एनएलआइसिएल भयो, अनि अर्को चाहिँ नयाँ मध्ये सिएलआई राम्रो देखिएको छ मुभहरू हेर्दाखेरि। एसएनएलआई पनि एकदम राम्रो तलमाथि हुन्छ, अहिले तल आएको छ 612मा आइपुग्यो हेर्नुहोस्। यसलाई अब यो 604मा र 600मा यसको बाइजोन बन्छ फेरि पनि होइन। यी कम्पनी आरएनएलआई भयो एउटा राम्रो देखिएको स्टक चाहिँ छ, यो पनि आरएनएलआई हेर्न सक्नुहुन्छ हजुरले होइन। 500को लेभलमा, 480 90मा होइन, यस्ता स्टकहरूलाई चाहिँ वाचमा राख्न मिल्छ। यो के भन्छ लाइफ इन्सुरेन्सबाट। 42 मिनट भइसकेछ, सबै जिज्ञासा त समेट्न अलिकति असमर्थ नै हुन्छौँ, यति नै राखौँ होला। दुईवटा लास्टको जिज्ञासाहरू जोडौँ। एसजिएससी र एमएससिएल भन्नुभएको छ। श्वेत गङ्गा एसजिएससीको चाहिँ कुरा गर्दा यसको मुभ चाहिँ अहिले सुस्त छ, एकचोटि प्रफिट बुक गरौँ है एसजिएससीमा, अब बुक गर्दा हुन्छ। श्वेत गङ्गा होइन त, एकचोटि प्रफिट बुक गर्दा हुन्छ जस्तो लाग्यो है श्वेत गङ्गामा। एमएससिएलको कुरा छ, एमएससिएल मलुङ हाइड्रो पावरको कुरा गर्दाखेरि यसको चाहिँ सपोर्टको नजिक आइपुगेको छ, लोवर हाई फर्मेसन गरेको छ। अब सपोर्टमा आएर किन्ने अनि स्विङमा बेच्ने गर्दा हुन्छ। एडीमा बाई नै देखिएको छ, ठिकै होला यसमा चाहिँ। एमएससिएलको 27 लाख कित्ता हो, 2026मा लकिङ खुल्ने भनेपछि त्यति जोखिम नहोला, यसलाई लिन मिल्छ यसलाई अझै पनि। र तपाईँले 517 मुनि लाग्यो भने स्टप लस सेट राख्नुपर्ने हुन्छ है। लभ रियाक्सनको लागि हानु आरबजीलाई धन्यवाद, इन्द्र सरलाई लभ रियाक्सनको लागि धन्यवाद। यो दुइटै स्टकको एनालाइसिस भइसक्यो। यो मारे 634मा बाई गरियो कस्तो होला? ओके छ, यो मारे फन्डामेन्टल्ली राम्रो छ, 1:1को राइट सेयर पनि छ, 4% बोनस सेयर बाँकी नै छ होइन। 637 र 600को लेभलहरू चाहिँ सपोर्ट हो, त्यहाँ किनेर राख्न मिल्छ। ल अब चाहिँ लगभग लगभग सकिएन है, यो धेरै भयो, लामो भिडियो पनि बोरिङ हुन्छ। आजलाई मैले यति गरेँ। फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना दिँदै यहाँको दिन चाहिँ एकदमै सुन्दर रहोस्, सुखमय रहोस्, रचनात्मक रहोस्, अध्ययनशील रहोस् भन्दै ओजेल पनि नमस्कार, शुभ समय।